बिहिबार दिउँसो 2 बजेका लागि शपथ ग्रहणको कार्यक्रम तय भएको थियो। एक घण्टा अघिदेखि नै सिंहदरबार स्थित संसद भवनमा सांसदहरूको आवागमन सुरु भइसकेको थियो। 2 बजेपछि संसद भवनभित्र सांसदहरू रवि र बालेनको प्रतीक्षा गरिरहेका हुन्छन्। केही बेरमा पर्खाइको घडी सकिन्छ। बालेन शाहको इन्ट्री हुन्छ। सांसदहरू प्रवेश गर्ने ढोका नजिकैको कुर्सीमा राप्रपा सांसद ज्ञानेन्द्र साई र हर्क साम्पाङ लगायत सांसदहरू बसेका हुन्छन्। त्यसपछिको रोमा प्रचण्ड र रामबहादुर थापा बादल लगायतका सांसदहरू बसेका थिए, तर उनीहरूसँग बालेनको इन्टरेक्सन हुँदैन। तेस्रो रोमा रासोपाका दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले बसेका थिए। बालेन छातीमा हात राख्दै अघि बढ्छन् र रासोपाका सांसदहरूले उठेर बालेनको स्वागत गर्छन्। रासोपाका दुई सभापतिहरू डीपी अर्याल र स्वर्णिम वाग्लेसँग हात मिलाएर बालेन पहिलो रोमा रहेको कुर्सीमा बस्छन्। त्यसपछि पर्खाइ सुरु हुन्छ रवि लामिछानेको। करिब 8 मिनेटको पर्खाइपछि रवि लामिछानेको इन्ट्री हुन्छ। लामिछाने चारैतिर आँखा डुलाउँदै नमस्कार गर्दै प्रवेश गर्छन्। त्यो बीचमा लामिछाने र प्रचण्ड बीच निकै छोटो इन्टरेक्सन हुन्छ। लामिछाने आफ्नो पार्टीका सांसदहरूतर्फ अघि बढ्छन्। लामिछानेलाई रासोपाका सबै सांसदहरूले सम्मानस्वरूप उठेर हात जोड्दै स्वागत गर्छन्। बालेनसँग हात मिलाएर रवि लामिछाने पनि आफ्नो आसनमा बस्छन्। लामिछानेको प्रवेशपछि बल्ल ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको आगमन हुन्छ र शपथ ग्रहण कार्यक्रम औपचारिक रूपमा सुरु हुन्छ। त्यसपछि संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले कार्यक्रम सुरु गर्छन्
म सङ्घीय संसदको महासचिव पदमप्रसाद पाण्डे व्यक्तिगत एवं संस्थागत रूपमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
र ज्येष्ठ सदस्य केसीले नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउँछन्।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको
ज्येष्ठ सदस्य केसीले भने बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेका थिए। यो शपथको सबैभन्दा मुख्य आकर्षण भनेको यहाँ उपस्थित सांसदहरू नै थिए। पहिलेका भन्दा धेरै नयाँ अनुहार, त्यसमा पनि अधिकांश युवा अनुहार। रासोपा सांसद सुदन गुरुङ र अमरेश सिंह सबैसँग नमस्कार गर्दै हात मिलाउँदै सम्मान व्यक्त गरिरहेका थिए, जसले सबैको ध्यान खिचेको थियो। तर सुदन गुरुङले हर्क साम्पाङसँग भने हात मिलाएनन्। केही सांसदहरू आफ्नै वेशभूषामा संसद प्रवेश गरेका थिए। धेरै सांसदहरूले मौलिक संस्कृति झल्कने पोसाक लगाएका थिए। यहाँ अर्को एउटा रोचक दृश्य पनि देखियो। रासोपा सांसद रहबर अन्सारी सामुदायिक विद्यालयको पोसाक लगाएर शपथ ग्रहण गर्न गएका थिए। झट्ट हेर्दा यो दृश्य हास्यास्पद देखिए पनि उनले अभिभावकको सम्मानको लागि यस्तो गरेको बताएका छन्।
35 वर्ष अगाडि उहाँले आफ्नो छोरो विद्यालय पुर्याउनु भयो। उहाँलाई थाहा थिएन छोरो कहाँ पुग्छ, तर उहाँले एउटा सपना देख्नु भएको थियो, मेरो छोरो असल नागरिक बनोस्, मेरो छोरो असल मानिस बनोस्। सायद त्यसैले आज म यो संसद भवनमा विद्यालयको पोसाकमा जाँदैछु, किनभने म आफैलाई सम्झाउन चाहन्छु, म आज पनि विद्यार्थी नै हुँ।
त्यसैगरी 47 जना सांसदहरूले आफ्नो भाषामा शपथ ग्रहण गरेका छन्।
राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहने
संघीय संसद सचिवालयका अनुसार 47 जनाले नेपाली बाहेक अन्य भाषामा शपथ ग्रहण गरेका हुन्। त्यसमध्ये 17 जनाले मैथली भाषामा शपथ ग्रहण गरेका छन्।
प्रचलित कानुनको अधीनमा रही।
शपथ ग्रहणमा पुगेका रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताए।
मुलुक र जनताको सोझो चिताई
अब बन्ने सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना हुने उनको भनाइ छ।
कसैको डर नमानी पक्षपात नगरी
मुलका होइन दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो सौहार्दता समर्थन रह्यो। यसले हामीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ, त्यसलाई न्याय गर्ने गरेर हामी अगाडि जान्छौँ। म आफै विजयी हुनमा चाहिँ तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। Good governance, economic reforms, quality infrastructure.
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टी प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग गर्ने बताए। प्रतिपक्ष भन्ने बित्तिकै विरोध नै गर्नुपर्छ भन्ने मान्यताबाट आफ्नो पार्टी टाढा रहेको उनको भनाइ छ।
अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ नि काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ, होइन? सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त भन्ने
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देश र जनताको मुद्दालाई अघि बढाउन आफ्नो पार्टीको सहयोग हुने बताए।
र सरकारले गरेका हरेक काम, राम्रा कामलाई हामी समर्थन गरेर अगाडि बढाउँछौँ र देश र राष्ट्रको हितमा नहुने काम भए पनि, हामी कमै भए पनि हामी संसदमा त्यसको दह्रोका रूपमा खुट्टा टेकेर अगाडि बढ्छौँ र देशले नयाँ युवा साथी र नयाँ नेतृत्व परिवर्तन गरेको छ, यो अत्यन्त खुसीको कुरा छ र मुलुकलाई अब सुशासनको बाटोमा, विधिको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्छ त्यो खेल्छौँ।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्।
राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहने। प्रतिनिधि सभाको सदस्य पदको मुलुक र जनताको।
मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्। राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु।
विकास र समृद्धिको सपना देखेको छ, त्यो पुरा गर्ने प्रयास गर्छौँ।
उत्साहभन्दा पनि हामीलाई यो गम्भीरता छ। हामीले त्यो गम्भीरता जुन चुनावको प्रचार प्रसारमा थियौँ र जुन अनुसारले जनताले हामीले विश्वास गरेर भोट दिनुभएको छ, हजुर त्यही प्रचार प्रसारमा हुनुहुन्थ्यो, जनता त रोई रोई भोट दिनुभएको छ कि यिनीहरूले परिवर्तन गर्छन् भनेर दिनुभएको छ। त्यो गम्भीरतालाई हामीले बुझेका छौँ। उत्साहका साथसाथ त्यो गम्भीरता बुझ्दै हामी सदनमा प्रवेश गर्दैछौँ र त्यो एक सेकेन्ड पनि हामीले त्यो गम्भीरतालाई, जनताको मनोभावलाई, जनताको चाहनालाई हामीले बिर्सिने छैनौँ भनेर हामी शपथ खान आइरहेछौँ।
हजुर, जस्तो
यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ। मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ यहाँ आशीर्वाद दिनुभएको छ, त्यही अनुसार मेहनत गरेर काम गर्छौँ।
र राष्ट्रको एउटा महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। मेरो पार्टीका र अन्य पार्टीका सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। जेनजी आन्दोलनको जगमा उभिएको यो संसद जो अब सुरुवात हुन गइरहेको छ, जसको शपथ आज हामी लिन गइरहेका छौँ, हामी सबैले यो पदको गरिमा राख्न सकौँ। म सबैलाई शुभकामना दिन चाहन्छु र नेपाली जनतालाई बधाई दिन सकेको गर्छौँ, नराम्रो गर्दैनौँ, आफू पनि बेइमानी गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ भन्ने सङ्कल्प लिएर आएका छौँ।
सर्वप्रथम तपाईँहरूलाई चैती दसैँको शुभकामना।
धेरै धेरै शुभकामना तपाईँलाई।
भारत त्यो म पहिलेदेखि मास कम्युनिकेसन जर्नलिजम त्यहाँ पढेको हो, त्यो युनिभर्सिटी घुम्न गएको हो, त्यहाँ पहिलेदेखि इनरोल भएको हो।
हजुर। अँ अँ अँ
अनि त्यो अब मान्छेहरूले जे पाए त्यो लेखेको छ, त्यो फेक न्युज हो, त्यो दिमाग लाउनु पर्दैन।
अँ
अब होइन, यस्तो छ कि म सीताको धरतीबाट आउँछु।
हो।
सीता माताले पनि अग्नि परीक्षा दिनु परेको थियो, म त एउटा सामान्य मनुष्य हो कि।
र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जवाबदेहिता, इमान्दारिता र निरन्तरताले सायद पुरा हुन सक्छ। मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ।
यो बनाउने काममा तपाईँ राजसभालाई चाहिँ जनताले मत दिएर पठाएको छ, अब ती कामहरूमा विलम्ब हुन्छ कि फटाफट अगाडि बढ्छ?
एकदम फटाफट द्रुत गतिका साथ अगाडि बढ्छ। हस्, धन्यवाद।
होइन, अहिलेको परिप्रेक्ष्यलाई हेर्ने हो भने जनताले बोकाएको भारी गरुङ्गो छ, तर हामी त्यसलाई गरुङ्गोको रूपमा लिन चाहिरहेका छैनौँ, किनकि हामी नीति निर्माणको लागि आएका हौँ। नीति निर्माण गर्ने र अनि त्यस पछाडि जनतालाई सहज रूपमा डेलिभरी दिने भन्ने हाम्रो चाहिँ सबभन्दा पहिलो प्रायोरिटीमा छ। त्यस कारणले गर्दाखेरि यसले हामीलाई भारीको रूपमा मात्रै लिँदैनौँ, यसलाई सहजता पनि कसरी प्रदान गर्न सकिन्छ पनि लिन्छौँ हामीले। धन्यवाद।
पक्कै पनि हुन्छ, किनभने यसपटक राजनीति बग्ने मौका पाएको छ कि, किनभने पहिला चाहिँ एउटै पोखरीमा डम भएर बस्थ्यो, फोहोर लाग्थ्यो, यसपटक बगेको छ, सङ्लिन्छ।
भाद्र 23 र 24 गते जब हामी सर्वप्रथम जब हामी शपथ ग्रहण गरिरहेका थियौँ, त्यो बेलामा हाम्रो काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ र सबभन्दा पहिले चाहिँ म्यान्डेटमा नै हामीले काम गर्नुपर्छ भनेर हामी मनमा नै लागिरहेको थियो र म र सुदन दाई त इनफ्याक्ट सँगै थियौँ शपथ ग्रहण गर्ने बेलामा। अब यसलाई चाहिँ प्रोसेस वाइज हामी अगाडि बढेर हामी म्यान्डेटलाई चाहिँ पुरै गर्छौँ।
अब आज औपचारिक रूपमा हामीले शपथ पनि लिइसक्यौँ। यो निर्वाचन नै यो जेनजी विद्रोहको परिणाम पश्चात भएको कारणले गर्दाखेरि जेनजी सहितका जे पनि मागहरू थिए, जे जे मागहरू थिए, ती मागहरूलाई सम्बोधन गर्ने त पहिलो प्राथमिकतामा पर्छ नै। तर त्यस पश्चात पनि समाजमा भएका समस्याहरू, नागरिकले भोग्नुपर्ने शास्तिहरू, तीमा पनि हाम्रो नीतिगत रूपमा हामीले समाधान गर्न खोज्छौँ। त्यसबाहेक आफ्नो एकाडेमिक कुराहरू मैले बारम्बार भन्दै आएको छु। मेन्टल हेल्थसँग रिलेटेड सबै नीतिगत समस्याहरूलाई चाहिँ नीतिगत रूपमा नै समाधान गर्ने जमर्को हुनेछ। हामीले त्यही अनुसार नै रिसर्च गर्नेछौँ। व्यक्तिगत रूपमा म आफैले पनि धेरै रिसर्च गर्नेछु, त्यसमा मेरो मेन एजेन्डा नै त्यही हुनेछ। पार्टीले दिएको खण्डमा आफ्नो जिम्मेवारीहरू असाध्यै राम्रो सँग जवाफदेहिताका साथ र स्पष्ट रूपमा चाहिँ निर्वाह गर्नेछु भन्नेमा त म आफै स्पष्ट नै छु। तर त्यो बाहेकका जिम्मेवारीहरू हामी आफू जानुभन्दा पनि अझ बढी को व्यक्ति जिम्मेवार अथवा को व्यक्ति चाहिँ क्षमतावान छ, मेरिटोक्रेसीको आधारमा चाहिँ हामीले मन्त्री परिषद गठन गर्नेछौँ।
सर्वप्रथम मेरो दाङ 3 मतदातालाई म विशेष धन्यवाद दिन चाहन्छु र हामीले निर्वाचन ताका पनि भनेको थियौँ। यसपटकको राष्ट्रिय स्वतन्त्र पार्टीको र मेरो पनि एउटा बाचापत्रमा उल्लेख गरिएको कुरा चाहिँ यो सुशासन, डेलिभरी र त्यसमा स्वदेशमै अवसर, यो तिनवटा कुरामा हामी फोकस थियौँ र तिनवटा कुराको लागि चाहिँ हामीले नीतिगत रूपमा पनि कानुनहरू निर्माण गर्नुपर्ने पनि छ र भएका कानुनहरूलाई संशोधन गर्नुपर्ने पर्नेछ र त्यसै गरी सेवा प्रवाहमा सहजीकरण, जो वाडादेखि सिंहदरबारसम्म जो सेवा प्रवाह नागरिकले पाउनुपर्ने सेवाहरूलाई सहज बनाउनको लागि त्यहाँ सहजीकरण गर्नको लागि चाहिँ हामीले लाइनबाट अनलाइन भनेका छौँ। केही चाहिँ हामीले त्यो नीतिगत रूपमा सुधार गर्नुपर्ने पर्नेछ भने केही चाहिँ हामीले चाहिँ त्यो योजना र संरचनाहरू सुधार गरेर पनि काम गर्नुपर्नेछ। र अर्को चाहिँ म प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको हिसाबले चाहिँ दाङ 3 का मेरा मतदाताहरूको चाहिँ विशेष गरी अपेक्षा पनि छ। त्यो अपेक्षाहरू पुरा गर्नको लागि चाहिँ मैले काम गर्नुपर्नेछ। जस्तै किसानहरूको विषय छ, युवाहरूको विषय छ, बालबालिकाहरूको विषय छ, महिलाहरू, ज्येष्ठ नागरिकहरूको विषय छ। विशेष गरी शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र रोजगारीका विषयमा चाहिँ मैले नीतिगत रूपमा पनि काम गर्नुपर्नेछ र एउटा रुग्ण र पूर्वाधार जो हामीले कनेक्टिभिटीको हिसाबले दाङको कनेक्टिभिटीमा पनि मैले खास काम गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ मैले एउटा नीतिगत रूपमा पनि काम गर्नेछु र अर्को विकासमा पनि सहजीकरण गरेर काम गर्नेछु।
मैले आज आफ्नै मातृभाषामा शपथ ग्रहण गरेँ र म थारू क्लस्टरतर्फबाट प्रतिनिधित्व गर्दै गर्दा मैले कठरे थारू भाषामा चाहिँ शपथ ग्रहण गरेको छु। मलाई मनमा गढेको कुरा चाहिँ अत्यन्तै जिम्मेवारी बोध भएको महसुस गरेँ र एकदमै अद्भुत र गौरवताको महसुस भयो।
असंलग्न परराष्ट्र नीतिका विषयहरू स्पष्ट ढङ्गले पहिले नै लेखिएको छ र एउटा लोकतान्त्रिक दल, यो संविधान मान्छु भनेर आएको दल को हिसाबले हामीले ती मूलभूत कुराहरूमा हामी अडिग नै छौँ। र त्यो बाहेक अन्य विषयहरू हामीले भनिरहेको विषय के हो भने विशेष गरी हामीले हाम्रा सम्बन्धहरू विशेष गरी दुईटा देशको बिचमा हामी हुँदै गर्दाखेरि हामीले एउटा गतिशील पुलका रूपमा काम गर्न सक्नुपर्छ भन्ने दृष्टिकोण राखेका छौँ र त्यो गतिशील पुलका रूपमा काम गर्ने प्रतिबद्धता र त्यो नीतिसहित नै हामी हाम्रा दुईटा ठुला देश छिमेकी देशहरूसँग सम्बन्ध अगाडि बढाउँछौँ।